आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ भरत जङ्गम, युग पुरुषको नामले चिनिनुहुन्छ र नेपालकै भ्रष्टाचार अभियानको विशेष मुख्य व्यक्तित्व अभियन्ता हुनुहुन्छ। उहाँ लेखक पनि हो र राजनीतिक मिठो विश्लेषक पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपालको संविधानले अख्तियार गरेको राज्यका तीन पिलर भन्छ। त्यो तीनवटा पिलर मार्फत तपाईँको समाजवाद प्राप्त गर्ने भनेर संविधानमा उल्लेख गरिएको कुरा विषयवस्तु हो। एउटा निजी उत्पादन, निजीलाई पनि प्राथमिकता दिने, अर्को राज्यको आफ्नो लगानी र त्यसपछि अर्को सहकारी भन्छ। यो तीनवटा पिलर आफै कमजोर भएको देखियो। यो संविधानको भरमा तीनवटा पिलर छ। यो पिलर कमजोर भएपछि के हुन्छ अब?
अब पिलर कमजोर भन्ने के सरकारको नीतिमै पर्दैन। पहिलो कुरा चाहिँ संविधानले अख्तियार गरिसकेपछि सरकारले आफ्नो नीति बनाउनुपर्छ, कार्यक्रम बनाउनुपर्छ। त्यो नीति कार्यक्रमभित्र यथेष्ट चाहिँ नि कानुन बनाउनु पर्यो, त्यसलाई लागू गर्नु पर्यो प्राथमिकताका साथ, अनि न त्यो उन्मुख हुन्छ। अब यहाँ त के हो भने समाजवाद उन्मुख भने के, उन्मुख भने के हो? हिँडेर उन्मुख हुने हो कि त्यो पुगेर उन्मुख हुने हो कि उन्मुख मात्र भनेर त्यहाँ उन्मुख भइने हो कि, त्यो कुरो स्पष्ट छैन कि। मूल कुरा के हो भने यिनीहरूले अनेक किसिमको शब्द चयन गरे संविधानभित्र। त्यो शब्द चयन गरिसकेपछि त्यो शब्दलाई चाहिँ नि मतलब के पुष्टि गर्न वा त्यो शब्दलाई चाहिँ लागू गर्न वा त्यो शब्दलाई चाहिँ नि कार्यक्रमभित्र भित्राउनुको लागि कुनै पनि कार्यक्रम यिनीहरूले ल्याएनन्। मात्रै यिनीहरू के भयो भने चुनाव आउँछ, जसरी हुन्छ जित्ने, अनि चुनावको लागि खर्च तयार गर्ने मात्र भएको हुनाले यिनीहरूले नीति कार्यक्रम कुनै पनि मतलब के भने यिनीहरूले तयार गर्न सकेनन्। हरेक वर्ष सरकारको आफ्नो नीति कार्यक्रम ल्याउँछ, त्यसमा पनि मतलब उन्मुख भनेको छ, त्यही कुरो पोहोर साल भनेको कुरा आज दोहोऱ्याइदिएछ, अनि अर्को सालको लागि त्यही राखिदिएछ। हेर्नुहोस् त, भनेको मतलब के हो भने सरकार कार्य गर्नमा मतलब के हो भने उन्मुख छैन र सरकार केवल चाहिँ नि मतलब शासन गर्न मात्र उन्मुख छ, जसको कारणले गर्दा हामीले दुःख पाएका छौँ। अब
अनि यो तीन खम्बे अर्थनीतिको एउटा खम्बा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले यो सहकारी खम्बा चाहिँ भत्काइदिए भन्छन् त।
होइन, उनले खम्बा भत्काएकै छैनन्। त्यो उनलाई चाहिँ नचाहिने चाहिँ नि अहिले एउटा लान्छना लागेको छ। सहकारीसँग उसको कुनै कनेक्सनै छैन, कसरी खम्बा भत्कायो भन्नुहुन्छ तपाईँ, बताउनुहोस् त मलाई।
अनि सहकारीमा राखेको पैसाको अवचलन गरे, उनले खाए,
अवचलन त उनले गरे हो त, अवचलन त अरूले ल्याएर गरे नि त, ल्याएर राखिदिए, उनले हिनामिना गरे, तरिकाले खर्च गरेनन्, जानेनन् र चाहिँ आफ्नो जिम्मेवारी पनि बोध गरेनन् उनले। त्यति मात्र हो। सहकारी नै ठग्या, सहकारीलाई नै खत्तम गरे त होइन नि। सहकारीसँग उनको कुनै कनेक्सनै छैन कतै, किन न उनी सदस्य छन्।
तर सहकारीको पैसा त चलाउनु भयो नि त।
यो त्यो होइन, सहकारी पैसा उसलाई के थाहा हुन्छ र पैसा, सहकारीको पैसा आएको कुरा मतलब के हो भने अध्यक्षले पैसा ल्याइराखेको छ, उनले खर्च गरिदिए, त्यति हो।
अब रवि लामिछानेको सन्दर्भमा के हुन्छ?
अब सरकारले चाहिँ नि अब रवि लामिछानेलाई विभिन्न किसिमको चाहिँ लान्छना लगाएर यो सङ्गठित अपराधमा मुद्दा चलाउन खोजेका छन्। सङ्गठित अपराधको मुद्दा अति कमजोर हुन्छ, अति कमजोर हुन्छ भनेपछि रविलाई फाइदा हुन्छ। अति कमजोर भएपछि
रवि निस्किँदैछन् अब,
निस्किहाल्छन् नि, कि त्यो जिन्दगीभर राख्ने के अपराध गरेको छ उसले? अर्को मान्छे मारेको छैन, 17,000 मान्छे मारे नि होइन, होइन। देश विप्लव गर्छु भनेर हिँडे पनि छैन उसले। उसले त के हो भने सहकारीबाट जीबी राईले ल्याएर जम्मा गरेको पैसा खर्च गरिदिए, त्यो खर्च गर्न जानेनन्, त्यति हो कुरा।
अनि रविले तिर्न चाहिँ पर्छ पर्दैन?
तिर्नुपर्छ, उनको आफ्नो हिस्सा तिर्नु परिहाल्छ नि। जस्तो उनको 15% हिस्सा छ होइन, 35% चाहिँ नि छविको छ, छवि होइन, त्यसपछि तपाईँको 50% जीबीको छ। अब जीबी गायब छन्, अब जीबी आइसकेपछि सबै कुरो मतलब हुन्छ। जीबीको उपस्थिति बिना चाहिँ नि वास्तवमा मतलब के भने त्यो यो कार्य गर्न गाह्रो छ, यो मतलब यो मुद्दा टुङ्गो लाग्न गाह्रो छ।
र अर्को एउटा हल्ला बजारमा निकै तात्यो, राति सुतिरहेको मान्छे, यो देशको उप प्रधानमन्त्री गृहमन्त्री भएको मान्छेलाई सुत्न पनि नदिएर ज्याजती गरे उठाएर लिएर हिँड्यो भन्छन्, हो?
त्यो त गर्नु हुँदैन। कसैलाई पनि खाने बेलामा खान दिनु पर्यो, दिसा पिसाब आएको बेला दिसा पिसाब गर्न दिनु पर्यो, सुत्ने बेला सुत्ने, प्राकृतिक नियम हो नि हो। त्यो कसैले रोके रोकिन्छ? अब तपाईँलाई दिसा लाएर ल पिसाब गरेर मोटरमा लगिरहेछ, दिशा पिसाब पनि गर्नु नदियो भने त्यही दिशा गरिदिन्छ नि त, असभ्यता हो नि होइन। सुतिरहेको मान्छेलाई तपाईँको चाहिँ आफ्नो 5 घन्टा 6 घन्टा सुत्ने जति आदत हुन्छ मान्छेलाई, त्यो पनि त खाना जस्तै हो नि, खुराकै हो नि होइन। नत्र मान्छे मर्छ अथवा रोग लाग्छ नि त। सुतिरहेको मान्छेलाई उठाएर लिएर हिँड्नु हुँदैन थियो। त्यो चाहिँ
अनि यसो पनि भन्दा छन्, रवि लामिछाने अलिकति बाठो मान्छे, इस्यु बाहिर निकाल्न यिनी माहिर छन्। अनि त्यहाँ प्रशासनहरूसँग छलफल भयो, ल भोलि उता पर्सा जाने कुरो छ भनेपछि अहिले हिँडिहालौँ त भनेर रवि आफैले उत्साहित बनायो भनेर पनि त्यो हल्ला नि बाहिर आएछ।
त्यो होइन, त्यो होइन। किनभने रविलाई एउटा कुरो के छ भने चितवनमा म जितेको ठाउँ हो, मेरा मान्छे छन् र सकेसम्म लिएर आओ भनेर उसले चाहिँ नि पार्टीलाई अर्डर गरेकै हो है। पार्टीले सकेसम्म मान्छे जम्मा गरेकै हो र अदालतमा मतलब बयान लिनका बखतमा 24 कोठीमा टियर ग्यास समेत छोड्नुपर्ने अवस्था सिर्जना भएकै हो। मान्छे चाहिँ घायल भएको पनि हो होइन, दुवैतिरको मान्छे घायल हो है। मतलब स्वतन्त्र पार्टीका विरोधका पत्रकार पनि घायल भए होइन, त्यो सुनिया छ, देखिया छ। र पक्षका नि घायल भए, विपक्षका नि घायल भए, पुलिस पनि घायल भए। हेर्नुहोस् त त्यो अवस्थामा चाहिँ नि भोलिपल्ट चाहिँ नि के अरे रविलाई एयरपोर्टबाट ल्याउने भन्दाखेरि त्यही 24 कोठीबाट ल्याउनु पर्ने भयो होइन। अघिल्लो दिन त्यत्रो चाहिँ मतलब मारामार भएको छ, त्यही 24 कोठीबाट ल्याउदाखेरि त फेरि हुलहुज्जत गरेर त्यो मोटरै चाहिँ मतलब के भने जनताले कब्जा गरिदियो भने त सरकारको त नादानी हुन्छ होइन। भोलि ल मान्छे हुवार हुवार पसेर चाहिँ नि रविलाई च्याप समातेर बाहिर निकालेर तपाईँको चाहिँ मतलब के मोटर जलाइदियो भने के होला? त्यो अवस्था थियो कि फेरि नभए चाहिँ होइन। किन अघिल्लो दिनको जुन किसिमको त्यो 24 कोठी एरियामा वारदात भयो अथवा मान्छेहरू आए, अब जनता त म भन्दिनँ हेर्नुहोस्, पार्टीका मान्छे पार्टीका समर्थकहरू आए होइन, पक्ष विपक्ष ढुङ्गा हानाहान भयो। अब उनलाई त रासोपाको सदस्यले के भने पुलिसले ढुङ्गा हान्यो भने, पुलिसले कहिले ढुङ्गा हान्यो? उसको लाठी छ नै छ नि, उसमा गोली छ नै छ नि, हालिहाल्छ नि। हामीले भन्दा निष्पक्षसँगले बोलिदिनुपर्छ, निष्पक्षसँगले भनिदिनुपर्छ। अझ तपाईँ सोध्नु हो, मैले चाहिँ मतलब के हो भने त्यो मान्छे आएको पनि हो, वारदात भएको पनि हो, र त्यो कुरोबाट डराएर चाहिँ सरकारले पुलिस प्रशासनले के भन्यो भने राति नै लानु बेस हुन्छ, नत्र भोलिपल्टको त प्लेनको टिकटै थियो नि। त्यो चाहिँ राम्रो गरिकन सम्झाएर रविको स्वास्थ्य हेरेर रविकै मन्जुरीमा लिएर हिँडेको भए राम्रो हुन्थ्यो। रविको मन्जुरी देखिएन त्यहाँ। अब रविले चाहिँ मतलब के भने मलाई चाहिँ नि जाँड खाएको चाहिँ नि सिपाहीले च्याप हात समातेर चाहिँ नि लग्यो भनेर चाहिँ नि ऊ आएको छ, के अरे स्टेटमेन्ट बाहिर आएको छ। अब त्यो चाहिँ नि अब कतिसम्म के सत्य हो त वास्तवमा त्यो चाहिँ रासोपाको कार्यकर्ताले जुन किसिमबाट भरतपुरमा मान्छे सडक तताए अघिल्लो दिन, भोलिपल्ट पनि तताउन सक्ने सम्भावना भएकोले त्यो प्रिकसनको लागि पुलिसले गरेको जस्तो लाग्छ मलाई। तर त्यसरी राति लानुपर्ने जरुरी चाहिँ थिएन। कुनै पनि मौका बिहान सबेर उठाएर 6 बजी चाहिँ हिँडाइदिए के हुन्थ्यो त? उसलाई सुत्न दिएर उज्यालो चट्ट भइसकेपछि, किन जाने कुरा त 12 बजी थियो प्लेन। अब त्यसको सट्टा अलिक बिहान सबेरै चाहिँ थाहा नदिकन उठाएर हिँड्दै अब त ज्यादा पनि हुँदैन थियो। अब त्यो निर्णय गर्न चाहिँ अलि पुलिसहरूले सकेनन् जस्तो लाग्छ मलाई।
जस्तै यहाँलाई मेरो एउटा जिज्ञासा, अनि हामीले भरत जङ्गमलाई हेर्दाखेरि सत्य, न्याय, तथ्यमा बोल्ने भरत जङ्गम। अब भनिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म चाहिँ कसरी भयो, उनीहरूको आफ्नो व्याख्या चाहिँ यो देशका पुराना राजनीतिक दलहरूले व्यथिति गरे र देश बर्बाद बनाए, अब यो देशलाई हामी ठिक ठाउँमा ल्याउँछौँ भनेर त्यो पार्टी राजनीतिकमा आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू अलिकति जवाफदेही हुनुपर्ने होइन भने उहाँहरूले उठाउनु पर्ने भनेको मेरो अध्यक्षमाथि यदि प्रश्न छ भने, लान्छना लगाइएको छ भने खोजबिन गर सरकार, र यो देशमा चाहिँ व्यथिति मचाउनेहरूमाथि पनि कारवाही गर भनेर इस्यु चाहिँ उठाउनु पर्ने यसरी होइन भने
हो त, त्यो हुनुपर्ने। अब यहाँ के हो भने रासोपा वान म्यान पार्टी भयो कि, one man party. One man party हुँदाखेरि अब रविले जे निर्णय गर्यो त्यो चाहिँ नि मतलब के भने हो एक्सनमा जाने भयो, अरूले निर्णय गरेकोलाई रविलाई सोध्नुपर्ने भयो। भनेपछि त्यहाँ कसैले पनि रवि बाहेक अरू कसैले पनि निर्णय गर्न इकाइ भएन होइन। निर्णय गर्ने इकाइ जस्तो चाहिँ त मतलब मकुल के अरे
मुकुल ढकाल।
मुकुल थिए, मुकुललाई राम्ररी गलहत्यार फालिदिए होइन। अरूले जसले बोल्यो त्यो पनि फालिनको लागि तयार छन्, त्यहाँ धेरै मान्छे तयार छन् अहिले पनि है। अब यो राष्ट्रिय स्वतन्त्र पार्टी वास्तवमा कुनै राजनीतिक कार्यक्रम लिएर आएको होइन होइन। यो चाहिँ नि मतलब एउटा मतलब अब के भन्ने, अब तपाईँको चाहिँ नि मतलब के एउटा पत्रकारिता गरिरहेका मान्छे एकाएक पैसा भयो उनको हातमा, बस अब चाहिँ नि यही समय हो यिनीहरूलाई चाहिँ नि मुकाबला गर्ने र जनताको विश्वास लिने भनेर उनीहरू चुनावमा एकैचोटि होमिए होइन। त अब जनताले पनि के भन्यो भने ठिकै छ, एकचोटि हेरौँ न त, काङ्ग्रेस र कम्युनिस्टको अलावा यो पनि हुन्छ भने यसलाई पनि दिउँ न त भनेर वास्तवमा 8-10 लाख भोट आएकै हो, नआएको भए त 21 जना हुँदैन थिए होइन। त त्यति भएपछि उनले राजनैतिक पार्टीको रूपमा चलाउनु पर्ने पार्टीलाई उनले चाहिँ नि रवि लामिछाने क्लबको रूपमा चलाइदिए। हेर्नुहोस्, किनभने मन्त्रीलाई जब इन्भाइट गरिसकेपछि रवि किन जानुपर्ने आवश्यकता, रविको कुन चाहिँ नि मतलब के हो भने राजनीतिमा चाहिँ नि मतलब के हो ऊ थियो र प्रशासनमा चाहिँ नि नलेज थियो र उसले त बोल्न मात्रै जानेको थियो होइन। बोल्न जान्ने मान्छेले काम गर्न सक्दैन नि, अब देखियो नि काम गर्न सकेन। फेरि गृह किन चाहियो, ए उप प्रधानमन्त्री किन चाहियो? अब लगेर चाहिँ केपी शर्मा ओलीले चाहिँ मतलब के भने दुध सुध खाँदैन चाहिँ मतलब के भने काखमा राखेर उप प्रधानमन्त्री नै बनाइदिए। अब अहिले ठ्याक्कै उल्टो चलिरहेको छ। त्यसैले यो के भने ऱ्याङ्ग र ठ्याङ्ग नमिलेको अर्थ के हो भने रवि राजनीतिज्ञ होइनन्, डिप्लोमेसी छैन, जे मन पऱ्यो बोलेको छ, आज बोलेको कुरो भोलि काटेछ, भोलि बोलेको कुरो पर्सि काटिन्छ होइन। उनी मान्छे हो भने उनले न्युज 24मा बसेर जुन जुन कुरो बोलेको थिए त्यो अकाट्य रूपमा चाहिँ नि मतलब के हो भने उनले मेन्टेन गर्नुपर्ने, त्यो पो मान्छे। जस्तो हामीले आज 20औँ वर्ष एउटै बोली बोल्छौँ, अर्को बोल्दैन, अर्को बोल्ने रहर पनि छैन, अर्को बोल्ने हामीलाई चाहिँ मतलब के कुनै किसिमको प्रकृति पनि छैन हाम्रो। हामी एउटै कुरो बोलिरहेका छौँ, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित र कानुनको राज्य स्थापना हुनुपर्छ र देशको हित यसमा हुन्छ है भनेपछि त्यही कुरो दोहोऱ्याइरहेका छौँ, तेराइरहेका छौँ, हामी हटेका छैनौँ नि। हो, त्यस्तै हुनुपर्थ्यो कि रविको पनि। अनि त्यो भइदिए राजनीतिक व्यक्ति हुन्थ्यो, ऊ त मौकाखोर व्यक्ति भयो। यता मौका आयो यतिर बोल्ने, अर्कोतिर मौका आयो अर्कोतिर बोल्ने है। हिजो चाहिँ मतलब के भनेदेखि न्युज 24मा बस्दाखेरि चाहिँ नि प्रचण्डको र चाहिँ केबीको चाहिँ नाकको डाँडी उडेर गएर ठोक्नुपर्छ, फाल्नुपर्छ, भाँच्नुपर्छ हात लात्तले भन्ने। अब भोलि तिनै चाहिँ मतलब के प्रचण्ड र चाहिँ केबीको चाहिँ मतलब के हो भने उसभित्र घुस्रिने, त्यो त भएन नि, सिद्धान्त भएन नि।
यहाँलाई मेरो दोस्रो जिज्ञासा, जस्तो रवि लामिछानेले केपी ओलीको नाकको डाँडी नै भाँच्ने कुरा नै गर्नुभयो पहिला, अहिले पछिल्लो समयमा आएर प्रचण्ड, विशेष गरिकन माओवादीका अध्यक्ष प्रचण्डले चाहिँ अहिले रवि लामिछानेमाथि अन्याय भयो भनेर बोल्न थाल्नुभयो, किन हो?
त्यो त अब तपाईँको राजनीतिमा यही त हो त। अब प्रचण्डजी चाहिँ नि अहिले रुष्ट हुनुभएको छ वर्तमानको मतलब गठबन्धनबाट, र उनी बाहिरिएका छन्। अनि उनको चाहिँ समय त मतलब के भनेदेखि त्यो 21वटा सिट भएको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समात्नै पर्ने भयो। अनि त्यो समातेर अर्को एउटा चाहिँ दल समात्यो भने फेरि प्रधानमन्त्री हुने आशा पनि छ उनलाई, जस्तो काङ्ग्रेस समातेर प्रधानमन्त्री हुने आशा पनि छ उनलाई। त्यसैले त्यो त बोल्ने स्वाभाविक हो नि। अब अहिले पुराका पुरा चाहिँ मतलब के भने माओवादीले जहाँ साथ दिएको छ। अब अरू त छोडिदिनु, 16 नम्बर वडाको चुनाव हेर्नुहोस् न, माओवादीको चाहिँ मतलब के भने पुरा समर्थनमा चाहिँ रासोपा आयो, देखियो नि, अन्त त आएन,
ए माओवादीले रासोपालाई भोट हाल्यो,
हाल्यो त। कस्तो कुरा गर्नुहुन्छ, मैले भने अरू सबैलाई थाहा छ नि, माओवादीले समर्थन गर्यो नि त।
ए भनेपछि माओवादी र रासोपा अब मिल्छन् क्या हो 84?
मिल्दैन, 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 कहाँ मिल्छन्? अब ऊ कहाँ 17,000 मान्छेहरू मारेर आएको के अरे माओवादी, फेरि मतलब माओवाद भनेर चाहिँ कम्युनिस्ट, अब फेरि मतलब के भनेदेखि यो अमेरिकनसँग अलिअलि नजिक भएका चाहिँ साथीहरू छन् त्यहाँ रासोपामा, कहाँ मिल्छन् अब कम्युनिस्टसँग?
म अलिकति प्रसङ्ग बदल्न चाहन्छु र अहिले यो पछिल्लो समय हिजो आज ऊर्जा मन्त्री दीपक खड्कामाथि एक खालको हल्ला छ, प्रचार छ। अब विद्युत प्राधिकरणमा गएर चाहिँ आफूले अफिस बनाए भन्छन्, यो सुहाउने कुरा हो कि कस्तो कुरा हो?
त्यो बेकुबी काम हो, मूर्खतापूर्ण कार्य हो। र उनलाई किन आवश्यकता छैन।
उनले अफिस किन सारे त्यहाँ?
उनी के मतलब के भने प्राधिकरण भनेको एउटा स्वशासित एउटा संस्था हो, सरकार होइन त्यो।
सरकारभन्दा बाहिर बसेको संस्था हो। त्यो सरकारभन्दा बाहिर बसेको संस्थालाई नियमन गर्नुपर्छ भनेर ऊ अध्यक्षतासम्म भएको चाहिँ छ। त्यो अध्यक्ष गएर त्यहाँ बस्ने कार्यकारी अध्यक्ष हो र त्यहाँ बस्नुहुन्छ, लाज हुँदैन?
भनेपछि कुलमानलाई तर्साउन गएर बसे हो।
कुलमानको अधीनमा भएन नि भने उनको अर्डर त्यहाँ चल्दै कुलमानको अधीन चल्छ, ल बताउनुहोस्।
ए भनेपछि मन्त्री भन्दा माथि कुलमान अब।
कुलमानै छ त त्यहाँ त, किन व्यवस्थापक नै हुन्छ त्यहाँ कुल मतलब के मूल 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 मान्छे।
अनि जानाजान किन कुलमानको पछि बस्न गएको हुन् त?
अनि अब बुद्धि नभएपछि त्यस्तै हुन्छ। यो भ्रष्ट भ्रष्ट मनोवृत्तिको चाहिँ नि मतलब के भने उपज हो त्यो।
अनि उनलाई सल्लाह दिने मान्छेहरू नजानुहोस्, मिल्दैन, यो अलिकति नरमाइलो हो।
नत्र ल अब होइन, उसलाई सल्लाह दिने मैले सल्लाह दिइहालेँ नि, हामी पनि डेमोक्रेट हौँ होइन। उनले त्यो जान मिल्ने कुरा हो र? उनले चाहिँ नि अध्यक्षता गर्ने त एउटा आफ्नै अफिसमा अध्यक्षता ग्रहण गरे पनि हुन्छ। त्यो अध्यक्ष भएको दिनमा उसले भनेको चाहिँ नि सभा कक्षमा गएर अध्यक्षता गर्ने हो, उसको कार्यकारिणी अधिकार केही पनि छैन मन्त्रीको। त्यो भने अनि मन्त्री गएर चाहिँ नि प्राधिकरणको एउटा कोठामा गएर बस्नु भनेको त त्यो व्यवस्थापकभन्दा मुनि भएन भने। भोलि व्यवस्थापकले चाह्यो भने ल मन्त्रीजीको चाहिँ ढोकामा कोही पनि नबस्ने है भन्दैन, कोही पनि बस्दैन, को बस्ने?
अनि नेपालको यो विद्युत प्राधिकरणलाई अलिकति व्यवस्थित र उच्च स्तरबाट चलाउँछु भन्ने उद्देश्यले जानुभएको हो कि
त्यसो व्यवस्थापक मन्त्री पद छोड्नुहोस्, व्यवस्थापकमा बस्नुहोस् न त, सिद्धिको नि। तपाईँकै सरकार छ होइन। अहिले हाललाई चाहिँ नि मतलब के हो भने व्यवस्थापक बसेर काम गर्छु, म मन्त्री बस्दिनँ, राजीनामा गर्ने, उता गएर बस्ने, मलाई इच्छै छ भने। होइन भने मन्त्री भनेर बस्ने, नेपाल सरकारको कार्यकारी मन्त्री परिषदको सदस्य चाहिँ नि प्राधिकरण भनेको त सरकारबाट धेरै बाहिरको चिज हो नि त्यो त, एउटा संस्था हो कि इकाइ हो एउटा, भन्नुहोस् त। रोयल नेपाल एयरलाइन्स भन्नुहोस् न, त्यस्तै हो त्यो होइन। नेपालको चाहिँ नि के अरे रोयल नेपाल एयरलाइन्स भनेको नेपाल वायु सेवा निगमको एउटा कोठामा गएर मन्त्री बस्ने हो भने के होला? त्यस्तै भयो त्यहाँ,
मन्त्रीको ब्याजेत भयो।
बेइज्जतै हो नि। अब बुझ्दैन के गर्ने, ठिकै छ बस्नु कति दिनसम्म रहर। अब अलिक बलियो चाहिँ नि मतलब के हो भने व्यवस्थापक हो भने ल भइगयो, त्यो मन्त्रीजी आएको रहेछ, त्यसलाई पानी सानी खान नदिनु है, उसैको गाडीले ल्याएर पानी खानिदियोस्, हाम्रो यहाँको चाहिँ युज नगर्नु भन्न पनि सक्छ।
ए कुलमानलाई त्यति भन्ने अधिकार छ त?
के त छैन नि त, व्यवस्थापकलाई छैन अधिकार। कस्तो कुरा अरे, व्यवस्थापकीय अधिकारलाई सबै मान्छे खटाउने पटाउने अराउने खर्च गर्ने गराउने, त्यहाँ टेबल राख्ने नराख्ने उसैको अधिकारभित्र त हुन्छ नि।
र अहिले अर्कोतिर प्रसङ्गतिर म यहाँलाई जोड्न चाहन्छु।
बाहिरकोमा
अहिले पछिल्लो समयमा भुटानी राजा नेपालमा आउनुभयो। भुटानी राजा आउनुभन्दा अब पूर्व राजा भनौँ नेपालको, ल ज्ञानेन्द्र शाह चाहिँ भुटान जानुभयो महाराज।
पूर्व राजा नभन्नुहोस् न, म चाहिँ पूर्व राजा भन्नु शाह श्री 5 महाराज धिराज भन्छु म चाहिँ नि है।
हजुर,
अरूले जे जे भने भनौँ, अब मलाई मतलब भएको कुरा होइन।
र यो घटनाले यहाँले कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ नि तपाईँको पूर्व राजा भनेर तपाईँले भन्नुभयो, पूर्व राजा नभएर महाराज धिराज हो। महाराज धिराजको चाहिँ नि मतलब गरिमा इज्जत तपाईँलाई थाहा थिएन, मलाई थाहा थिएन, भुटानको राजाले देखाइदियो। देख्नु राजा गइसकेपछि तपाईँको चाहिँ नि पुरा राजकीय सम्मानका साथ मतलब के भन्नु भुटानमा welcome गरियो, त्यही किसिमको चाहिँ सम्मान दिइयो। उनी पछि पछि हिँडे, राजा अघि अघि हिँडे, राजा सँगसँगै हिँडे। ग्रेट कार्पेटमा चाहिँ तपाईँको चाहिँ मतलब के भने ड्रुक एयरबाट चाहिँ उत्रिनखेरि रेड कार्पेट चाहिँ प्लेनमै चाहिँ ढोकासम्म लगिएको थियो, देख्नुभयो होला होइन। त त्यसैले जुन किसिमको भुटानमा श्री 5 महाराज धिराजलाई मतलब स्वागत गरियो या आदर गरियो, त्यो कुरो चाहिँ नि मतलब के भने यिनीहरूलाई त लाज हुनुपर्ने, तुरुन्तै चाहिँ नि मतलब के भने भुटानसँगको सम्बन्ध विच्छेद गर्नुपर्ने यिनका बुद्धि थियो भने। ए हामीले पदच्युत गरेको राजालाई त राजा मान्ने, ल हाम्रो सम्बन्ध छैन है भनेर कुटनीतिक नोट लेख्न सक्थ्यो। म भइदिए त्यो लेख्थेँ। फेरि परराष्ट्रमा त्यति अधिकार छ। हामीले पदच्युत गरेको राजा, हाम्रो संविधानमा नभएको राजालाई तिमीले राजकीय सम्मान दिनुको अर्थ तिमीसँगको हाम्रो चाहिँ अब कूटनीतिक सम्बन्ध चाहिँ चिसियो है भनेर कूटनीतिक नोट भन्छ त्यसलाई। त्यो ताकत भयो। बरु त्यसको पछि चाहिँ तपाईँको चाहिँ मतलब के हो राजा भुटानको राजा आउँदा परराष्ट्र मन्त्री आफैले चाहिँ मङ्सिरको 7 गते, डिसेम्बर 7 मङ्सिरको चाहिँ 21मा आफै लिन गए। सम्मान त दिनै पर्ने रहेछ। परराष्ट्र मन्त्रीले या वर्तमान परराष्ट्र मन्त्रीले गएर भुटानको राजालाई रिसिभ गरेनन्, 2 घन्टा बसे, देउता थान गए, हारती मातालाई दर्शन गरे। एउटा कुरो तिनको उसले मलाई एउटा आनन्दको अनुभव पनि भयो। त्यो हारती माता भनेको कस्तो हो भने हाम्रो उपत्यकामा तपाईँका जन्मेका बच्चाहरूलाई त्यो हारती माताको दर्शन नगराइ हुँदैन। मलाई पनि मेरो आमाले लगेर गराउनु भएको थियो र मैले मेरा भाइ बहिनी पनि त्यो हारती मातामा दर्शन गराउनै पर्थ्यो र मेरा नातिहरूले पनि गरिसकेका छन्। भनेपछि त्यो हारती माता भनेको हिन्दू अजिमा भन्छ त्यसलाई नेवारी ल्याङ्ग्वेजमा। त्यो अजिमाकोलाई दर्शन गर्न उनी आए। हेर्नुहोस् भुटानी राजा भन्दाखेरि हाम्रो र उनको चाहिँ सबै कुरो मिल्दो रहेछ भुटानी राजाको। भन्दाखेरि कति कति राम्रो सौहार्दता रहेछ भुटानको चाहिँ राजाको हाम्रो नेपालप्रति। त्यो चाहिँ देखेर म पनि छक्क परेँ कि उनले स्वयम्भूनाथमा गएर पूजा गरे, बुद्धनाथमा गएर पूजा गरे, जति बेर बसे सबै मतलब तीर्थाटन गरे उनले र गए। अब त्यसले एउटा राम्रो मतलब के भने ऊ पनि मतलब कायम भयो हामीसँग। तर एउटा कुरो उनले के सन्देश दिए भने, हेर है तिम्रो राजा संविधानमा नभए पनि हाम्रा मनमा राजा छन्, जसरी म भन्छु नि, म भन्ने गरेको छु नि, राज संस्था स्थापना गरेन नेपाल रहँदैन भनेर मैले कैयौँ वर्ष भइसक्यो बोलिरहेको, अहिले पनि बोल्छु। राज संस्था स्थापना हुनैपर्छ नेपाल बचाउनुको लागि, राज संस्था बिना नेपाल कल्पनै गर्न सकिन्न भनेर तपाईँको मैले मात्र भने होइन, यो तपाईँको उसको के भारतको चाहिँ नेता आडवाणी, एलके आडवाणी, लालकृष्ण आडवाणी भन्नेले आफ्नो संस्मरण पत्रमा किताबमा लेखेको छ। केपी भट्टराईले तपाईँको चाहिँ बिरामी हुँदा भनेको छ, राज संस्था भएन भने नेपाल सिद्धियो, यो नेपाल टिकाउने हो 300 वर्ष अझ राजालाई छुनु हुँदैन है भने गिरिजा प्रसादले बदमासी गरे, अब देश गयो भने कृष्ण प्रसादजीले, गणेश मानजीले त्यही भने, राजाले चाहिँ मेरो गर्दन जोडिया छ भनेर के बीपी कोइरालाले चाहिँ 33 सालमै बोलेको, त्यो त तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। र संवैधानिक राजतन्त्र, संवैधानिक राज संस्थालाई चाहिँ बीपीले कहिले हटाउन चाहेका होइनन्, तर गिरिजा प्रसादको गल्ती चाहिँ निर्णयले, गलत निर्णयले हामीलाई दुःख दियो। दुःख दिए पनि अब पनि मतलब के राज संस्था स्थापित हुन्छ भन्नेमा म चाहिँ आशावादी छु। अरू पनि
यहाँलाई मेरो अन्तिम जिज्ञासा, नेपाली राजनीतिमा एउटा धमिलो धमिलो तस्बिर देखियो, जस्तो ज्ञानेन्द्र शाह भुटान जानु, भुटानका राजा यहाँ आउनु र पछिल्लो समयमा धार्मिक सङ्घ सङ्गठनहरू अलिअलि चलबलाएको जस्तो देखियो। केही राजनीतिक दलहरूले पनि अब राजा फर्काउनुपर्छ भन्ने खालको इस्युहरू उठाएका छन्। यो तस्बिरले के देखाउँछ?
यो तस्बिरले उही मैले बोलेको कुरालाई चाहिँ नि मतलब के एउटा ग्रिन सिग्नल देखाइरहेछ तस्बिर त्यही हो। मैले जो बोलेको छु सुरुदेखि, नेपाललाई राख्ने हो भने, नेपाललाई यो भूमण्डलमा कायम गर्ने हो भने राज संस्था स्थापना हुनैपर्छ। तर अहिले राज संस्था स्थापना बराबरै छ। जस्तो म हृदय खोलेर भन्छु महाराज धीराज की जय, यो त स्थापित हो नि, यो त मूल्य मान्यता हाम्रो चाहिँ नेपालीको जनजनमा स्थापित चिज हो नि। यो कागजमा लेखेर मेटिन्छ? मेटिन्न नि। हामीलाई देउता नमान भनेर कागजमा लेखेको छ, हामी पशुपति गएको छैन, यो टिको लगाएको छैन, हेर्नुहोस् त, भगवान् पशुपतिनाथ टिको लगाएर नलाइकन हिँड्दिनँ। अब संविधानले त मलाई टिको लगाउनु ला भन्दैन, धर्मनिरपेक्ष भन्छ भने हामीले आफ्नो परम्परा, रीतिस्थिति, संस्कृतिलाई एकदम मनज्ञ रूपमा मानेका छौँ, मान्नुपर्छ। नेपाल रहने हो भने यो चाहिँ स्थापित गर्नैपर्छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद।
हस्, धन्यवाद।